राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त 19 जना मन्त्रीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नवनियुक्त मन्त्रीहरूले बिहान राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको हो।
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही
नवनियुक्त संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ, गृहमन्त्री रमेश लेखक, श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा, खानेपानी मन्त्री प्रदीप यादव, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सूरी पद तथा गोपनीयताको शपथ लिनुभएको हो।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई
त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल, कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसिया, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे, कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारी, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई, रक्षा मन्त्री मानवीर राई, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, वन तथा वातावरण मन्त्री एन बहादुर शाहीले पद तथा गोपनीयताको शपथ लिनुभएको हो।
कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।